स्वास्थ्य बीमा कार्यक्रममा आबद्धले अब पहिला भन्दा दोब्बर उपचार सहायता प्राप्त गर्ने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आफ्नो पूर्व प्रतिबद्धता अनुसार 8 जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख सुविधा प्राप्त गर्न सक्ने उल्लेख गरेका छन्। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले हाम्रो पूर्व प्रतिबद्धता अनुसार स्वास्थ्य बीमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौं, मन्त्री पौडेलले आज बिहान आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री पौडेलका अनुसार अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्ने सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गरेका थिए। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो। मंगलबार राति बसेको बोर्ड बैठकले 8 जटिल रोगीलाई 2 लाख उपचार खर्च दिने निर्णय गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले जानकारी दिए।